को बुक च्याप्टर 44 मा रहेको थोमोक खोङसा, जसमा चाहिँ थोमोक भन्नाले सिभिल इन्जिनियरिङ, खोङसा भने निर्माण, सिभिल इन्जिनियरिङ निर्माण यानि कि बाटो घाटो पुल बिल्डिङ आदि इत्यादि निर्माणलाई चाहिँ सिभिल खोङसा भनेर हामी बुझ्छौँ। त्यस अन्तर्गत रहेको 정보 문화 अन्तर्गत रहेको च्याप्टर 44 मा रहेको 정보 문화 한국의 대규모 토목 공사, 한국의 कोरियाको 대규모 भन्नाले ठुलो स्तरीय अथवा ठुलो आकारका सिभिल इन्जिनियरिङ निर्माण भन्ने च्याप्टर लिएर उपस्थित भएको छु। नमस्ते, 안녕하세요। सम्पूर्ण इपिएस तयारी गरिराख्नु भएको साथीमाझ म सुनिल महर्जनको नमस्कार। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसभन्दा अगाडि मैले च्याप्टर 44 का मिनिङ बुकको भिडियो बनाएको छु। हजुरहरू हेर्नु भएको छैन भने चाहिँ त्यसलाई पनि अवश्य हेर्न नछुटाउनुहोला। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुमा प्रवेश गरौँ। थोमोक भन्नाले चाहिँ सिभिल इन्जिनियर, बाटो घाटो पुल बिल्डिङ भवन आदि इत्यादि निर्माण गर्नेलाई जनाउँछ भने चाहिँ थोमोकुन थोरो बाटो, छल्दो भन्नाले रेलमार्ग, खोङहाङ एयरपोर्ट, ख्योर्याङ पुल, थेम भन्नाले ड्याम भयो जुन चाहिँ पानी आदि इत्यादि बाँध रोक्न प्रयोग गर्ने बनाउने आदि इत्यादि, तुङ्गे आदि इत्यादि। साहे खिबान सिसहरू भन्नाले सामाजिक आधारभूत सेवा सुविधाहरू खन्सल हानुन खोङसारुल निर्माण गर्ने कार्यलाई चाहिँ मार हानुन्दे जनाउँछ अथवा भनिन्छ। हाङ्गुगुन कोरिया चाहिँ उसुवान भन्नाले सर्वोत्कृष्ट, खिसुल्यक पाठाङ्रो, खिसुल्यक भनेको चाहिँ प्राविधिक क्षमता, पाठाङ्रो आधारमा चाहिँ खुक्ने वाए भन्नु खोजेको छ। खुक्ने वे भनेको चाहिँ देशभित्र र बाहिर, यानि कि यसको अर्थ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय। थायङहान थेखिमो विभिन्न प्रकारका ठुलो आकारका ठुलो स्तरको थोमो खोङसारुल सिभिल इन्जिनियरिङका निर्माणहरू चाहिँ सुहेङ हे ओगो इसुम्निदा सञ्चालन गरिँदै आइरहेको छ। सामाकुल, सामाक भन्नाले यहाँनिर चाहिँ मरुभूमि, नोक्चिरुल मान्दुल्गी विहान जसमा चाहिँ मरुभूमिलाई चाहिँ हरियाली बनाउनको लागि, इसिपसिगे भनेको चाहिँ 20औं शताब्दीको, छेथे भनेको चाहिँ अधिकतम सबैभन्दा ठुलो, 20औं शताब्दीको सबैभन्दा ठुलो क्युमोए थोमो खोङसानुन जुन चाहिँ 20औं शताब्दीको अधिकतम ठुलो सबैभन्दा ठुलो सिभिल निर्माण चाहिँ सामागे नोक्सेक हेकम्याङ भनेको जुन चाहिँ एउटा प्रोजेक्टको नाम दिएको है, जसमा चाहिँ मरुभूमिमा चाहिँ हरित क्रान्ति भनेर एउटा प्रोजेक्टको नाम दिएको। इराफुरिनुन भनेर जानिने अथवा चिनिने लिबियाए भन्न खोजेको लिबिया देशको थेसुरो भनेको चाहिँ सबैभन्दा ठुलो नहर खोङसादो निर्माण पनि हानगुगे कोरियाको खिसुल्यक्रो छिनेङदेसुम्निदा भन्नु खोजेको छ, जसमा लिबियाको चाहिँ सबैभन्दा ठुलो नहरको बनाउने कार्य पनि कोरियाको प्रविधि मार्फत चाहिँ सञ्चालन हुँदै अथवा भएको थियो भनेर यहाँसम्म लेखेको छ भने चाहिँ हजुर यसलाई एकचोटि फेरि हामी सरसर्ती एकचोटि सुरुदेखि एकचोटि हामी हेर्ने कोसिस गर्नेछौँ, जसमा छ थोमोकुन सिभिल इन्जिनियरिङ भन्नाले थोरो बाटो, छल्दो रेलमार्ग, खोङहाङ भनेपछि एयरपोर्ट, ख्योर्याङ पुल, थेम जसमा चाहिँ बाँध, डेम, तुङ आदि इत्यादि सावे खिबान सिसहरू सामाजिकको चाहिँ समाजको आधारभूत सेवा सुविधाहरू चाहिँ कन्सल हानुन निर्माण गर्ने खोङसारु माल हानुन्दे निर्माण कार्यलाई चाहिँ भन्छ अथवा जनाउँछ। हाङ्गुगुन उसुहान खिसुल्योक फाथाङ्रो कोरिया चाहिँ सर्वोत्कृष्ट प्रविधिको मार्फत अथवा त्यसको आधारमा चाहिँ खुक्ने भए देशभित्र र बाहिर थायङहान खेखिमो थोमो खोङसारू विभिन्न प्रकारका ठुलो आकारका अथवा ठुलो स्तरीय सिभिल निर्माणहरू जो चाहिँ सुह्यङ हे ओगो इसुम्निदा सञ्चालन गरिँदै आएको छ। त्यस्तै गरी सामागुल नोक्सिरुल मान्दुल्गी विहान भन्न खोजेको छ। यसले भनेको चाहिँ मरुभूमिलाई चाहिँ हरियाली बनाउनको लागि चाहिँ इसिप सिगे छोथे खिमुए भन्नु खोजेको चाहिँ 20औं शताब्दीको सबैभन्दा ठुलो स्तरीय अथवा ठुलो आकारको थोमो खोङसा, जसमा चाहिँ सिभिल निर्माण सामाके नोक्सेक हेकमेङ भनेको चाहिँ एउटा प्रोजेक्टको नाम दिएको हो, जसमा चाहिँ मरुभूमिमा चाहिँ हरित क्रान्ति भनेर एउटा प्रोजेक्टको नाम दिएको छ। इरा फुरिनुन भनेर चिनिने अथवा बोलाइने लिबियाए थेसुरो, लिबियाको ठुलो नहर पनि, नहरको खोङसादो निर्माण पनि हानगुगे खिसुलरोक्रो कोरियाको प्रविधि मार्फत चाहिँ छिनेङ द्वेसुम्निदा सञ्चालन भएको छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हेर्नेछौँ हामी। हाङ्गुगेसदो कोरियामा पनि हाङ्गुगे छिदोरुल फाकुल चङदोए भन्नु खोजेको चाहिँ कोरियामा पनि कोरियाको नक्सा नै परिवर्तन हुने जतिको ठेखिमो थोमो खोङसागा ठुलो स्तरीय ठुलो आकारको सिभिल निर्माणहरू चाहिँ एर छारे भनेको चाहिँ एर छारेले चाहिँ विभिन्न समयमा अथवा विभिन्न समयमा पटक पटक गरी चाहिँ अथवा विभिन्न स्थानमा चाहिँ इरोजेसुम्निदा जसमा चाहिँ सम्पन्न भएको छ। मन्ज सुरुमा सेगेरो थोङहानुन, सेगेरो थोङहानुन भनेको चाहिँ विश्वले चाहिँ आवत जावत गर्ने हाङ्गुगे ख्वानमुन कोरियाको ख्वानमुन भन्नाले चाहिँ मुख्य प्रवेशद्वार इन्छन खुक्चे खोङहानुन जसमा चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ ठेखिमो थोमो खोङसारो ठुलो आकारको अथवा ठुलो स्तरीय सिभिल निर्माणको द्वारा चाहिँ इरोजिन सम्पन्न भएको ख्यलग्वामुल इम्निदा एउटा परिणामिक हो अथवा यसको रिजल्ट हो भन्नु चाहिँ इन्छन खुक्चे खोङहान पनि एउटा चाहिँ ठुलो सिभिल इन्जिनियरिङको एउटा उदाहरण हो भनेर यसमा बुझाउन खोजेको छ। त्यस्तै गरी इन्छन खुक्चे खोङहानुन इन्छन आफादाए इत्तन भन्न खोजेको छ, जसमा चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन फादाए इत्तन भनेको चाहिँ इन्छन समुद्रमा भएको मेटके केहीवटा समुल भन्नाले टापुहरू चाहिँ खान्छकाया, खान्छकाया भनेको चाहिँ कुनै पनि जमिनमा चाहिँ पहिला पानी भएको स्थानलाई चाहिँ पानीलाई सुकाएर निकालेर त्यसमा माटो बालुवा पुर्याएर चाहिँ बनाएको जमिनलाई चाहिँ जनाउँछ। यहाँ भन्नु खोजेको चाहिँ इन्छन समुद्रमा अगाडि भएका केही टापुहरूलाई चाहिँ पानी निकालेर अथवा सुकाएर त्यसमा माटो बालुवा आदि इत्यादि चाहिँ पुरेर खन्सल हानुन निर्माण गरेको थोङबोक आसियाए भन्नु खोजेको छ। पूर्वी उत्तरी एसियाको चाहिँ हबु, हबु भन्नाले जक्सन एउटा मुख्य केन्द्र भन्नु खोजेको हबु खोङहाङ इम्निदा एउटा चाहिँ जक्सन एयरपोर्ट हो, एउटा केन्द्र एयरपोर्ट हो। इन्छन खुक्चे खोङहानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुदो खुक्चे थोसीवा यङ्गेल हानुन, यो सुदो खुक्चे थोसी भन्ने सहर जसमा चाहिँ इन्छनमा रहेको एउटा सौलमा रहेको एउटा सहरको नाम हो। यङ्गेल हानुन जसमा चाहिँ इन्छन र सोङदो खुक्चे धोसी सोङदो खुक्चे सहरलाई चाहिँ यङ्गेल हानुन जोड्ने इन्छन थेग्योनुन भनेको चाहिँ इन्छन थेग्यो भनेको चाहिँ इन्छनमा चाहिँ समुद्रमाथि बनेको सबैभन्दा ठुलो पुल छ जसलाई चाहिँ इन्छन थेग्यो भनेर बुझ्न सकिन्छ। हामी सरल भाषामा चाहिँ इन्छनमा रहेको पुलको नाम हो भनेर हामी बुझ्न सकिन्छौँ। सुसाङ ख्यौराङ्गी भने सुसाङ भनेको चाहिँ समुद्रमा बनेको, समुद्रमाथि बनेको पुल है। सुसाङ ख्यौराङ्गी खिरी लम्बाइ चाहिँ 21.38 किलोमिटर, 21.38 किलोमिटर ठेनुन भएको हाङ्गुगेस खाजाङ खिन थारीम्निदा कोरियाको चाहिँ सबैभन्दा लामो पुल हो। 2009년에 개통된 भनेको चाहिँ 2009년 भनेको चाहिँ 2009मा चाहिँ उद्घाटन गरिएको अथवा ओपन गरिएको इन्छन थेख्योनुन इन्छन थेख्यो भन्ने पुल चाहिँ वाङबोक युक्छारो भन्ने चाहिँ दुवैपट्टि छवटा लाइन भएको पुलको रूपमा चाहिँ छुथाप भनेको छ। छुथाप भनेको चाहिँ यसमा चाहिँ पुलको मुख्य टावर अथवा पुलको मुख्य खम्बा चाहिँ नोफिगा उचाइ चाहिँ यसमा चाहिँ मुर्यो भनेको चाहिँ के त, मुर्यो भन्नेले चाहिँ यसमा चाहिँ एकदम आश्चर्यचकित पुरानै भन्ने अर्थ चाहिँ जनाउँछ। जसमा चाहिँ छुथाप जसमा चाहिँ पुलको मुख्य टावरको उचाइ चाहिँ पुरा 238.5 मिटर भनेको चाहिँ 238 मिटर भएको। इरानुन भएको भन्ने चाहिँ 한국에서 कोरियाको चाहिँ खाजाङ खिथेहान साजाङख्यो입니다। जसमा कोरियाको चाहिँ सबैभन्दा खथेहान भने चाहिँ विशाल। अब यसमा साजङख्यो भनेको के हो त, एउटा पुल बनाउने प्रविधिलाई जनाउँछ, जसमा चाहिँ कुनै पनि पुलको सबैको भारलाई चाहिँ एउटा मुख्य टावरलाई चाहिँ वितरण गरेर त्यसमार्फत चाहिँ साना तारहरूमा चाहिँ भार वहन गरेर जडित गरेको हुन्छ। यसमा चाहिँ साजङख्यो भन्नाले एउटा पुल बनाउने प्रविधिको नाम हो एउटा। त्यस्तै गरी यसमा चाहिँ साजङख्यो भन्ने चाहिँ यो चाहिँ पुल जसमा चाहिँ यसमा चित्रमा देखे जस्तै यस्तो आकारको फुललाई चाहिँ साजङख्यो भनेर भनिन्छ भने चाहिँ यो पुल चाहिँ 2010년에 개통돼 भनेको चाहिँ 2010मा चाहिँ ओपन भएको खगा थेक्योनुन यसमा चाहिँ 2010मा सुरु भएको खगा थेक्यो भनेको चाहिँ खगा भन्ने पुल चाहिँ फुसानग्वा पुसान र खजेरुल खजे भन्ने सहरलाई चाहिँ यङ्गेल हानुन भन्ने खोजेको चाहिँ जोड्ने भन्ने खोजेको छ। थारी इम्निदा पुल हो। साजाङख्योवा युक्सक टनल भनेको चाहिँ यो साजाङख्यो पुल र युक्सङ टनल भनेको चाहिँ युक्सङ भन्ने सुरुङ मार्ग जसमा चाहिँ गाडी गुड्ने सुरुङ मार्ग र हेछङ छिमे टनल भनेको चाहिँ हेजछिमे टनल भन्नाले चाहिँ पानी मुनिको सुरुङ, यो तिनटा चाहिँ जोडेर रो इरोजिन पुरा भएको छुङखिरी जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटर भने चाहिँ 8.2 किलोमिटरको चाहिँ सेगेएस पुरै विश्वमा चाहिँ खाजाङखिन सबैभन्दा लामो हेसाङ थारी छुङ हाना इम्निदा समुद्र मुनि भएको अथवा समुद्रमा भएको पुल मध्ये चाहिँ एउटा हो। खगा थेग्योनुन खगा भन्ने पुल चाहिँ फुसानग्वा खजेरुल यङ्गेल हानुन पुसान र खजेलाई चाहिँ जोड्ने 중요한 एउटा महत्त्वपूर्ण 교통로로 भने सडक मार्गको रूपमा 사용되고 있을 뿐만 아니라 जो एउटा चाहिँ सडक मार्गको रूपमा मात्रै पुरानो प्रयोग भइरहेको नभएर 인근 지역과 नजिकै क्षेत्रहरूको खाने बिचमा 교류를 촉진하는데 आदान प्रदानमा चाहिँ सुधार गर्न विकास गर्नलाई पनि 크게 기여하고 있습니다 भनेको ठुलै भूमिका योगदान चाहिँ पुर्याइरहेको छ। हजुर, यति नै हो। हजुर, यसलाई एकचोटि सुरुदेखि हामी एकचोटि सरसर्ती दोहोऱ्याएर हेर्नेछौँ अघि छुटेको पार्टलाई, जसमा छ 한국에서도 भने कोरियामा पनि 한국의 지도를 바꿀 정도의 कोरियाको नक्सा नै परिवर्तन हुने जतिको चाहिँ 대규모 ठुलो आकारको अथवा ठुलो स्तरीय 토목공사가 सिभिल इन्जिनियरिङका निर्माणहरू चाहिँ 여러 차례 भनेको चाहिँ विभिन्न समयमा पटक पटक गरी 이루어졌습니다 सम्पन्न भएको छ। 먼저 सुरुमा 세계로 통하는 विश्वले चाहिँ आवत जावत गर्ने 한국의 कोरियाको 관문 भन्नाले चाहिँ प्रवेशद्वार इन्छन 국제공항은 इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ 대규모 토목공사로 जसमा चाहिँ उच्च अथवा ठुलो स्तरीय सिभिल इन्जिनियरिङद्वारा चाहिँ इरोजिन सम्पन्न भएको 결과물입니다 एउटा परिणाम वस्तु हो। इन्छन 국제공항은 इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन 앞바다에 있던 इन्छन समुद्रको अगाडि भएको 몇 개의 섬을 केहीवटा टापुहरू चाहिँ 간척하여 खान्छगादा भनेको चाहिँ पानी भएको स्थानलाई चाहिँ पानी निकालेर पुरेर बनाइएको जमिन, जसमा चाहिँ खन्सलहान जसै पानीलाई निकालेर पुरेर निर्माण गरेको। थोङबोक आसियाए भनेको पूर्वी उत्तरी एसियाको चाहिँ हब्बु खोङहाङ입니다। एउटा चाहिँ जक्सन, एउटा केन्द्रित एयरपोर्ट हो। इन्छन खुक्चे खोङहानुन भने चाहिँ इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ सोङदो खुक्चे दोसीवा सुङदो खुक्चे सहर भन्ने सँग चाहिँ यङ्गलहानुन जोड्ने इन्छन ठेग्यो, इन्छनमा भएको पुलको नाम जसलाई चाहिँ इन्छन ठेग्यो भनेर हामी बुझ्न सक्छौँ। इन्छन ठेग्योनुन इन्छनको पुल चाहिँ सुसाङ ख्योराङ्गी खिरी भने समुद्रमाथि भएको पुलको लम्बाइ चाहिँ 21.38 मिटर भएको थेनुन भएको हाङ्गुगेस खाजाङ कोरियाको सबैभन्दा ठुलो खिनथारी입니다। ठुलो पुल हो। 2009년에 개통된 2009मा चाहिँ सुरु गरेको अथवा ओपन गरेको इन्छन ठेग्योनुन इन्छन पुल चाहिँ वाङबोक युक छारोरो भनेको चाहिँ दुवैतर्फै छवटा लाइन भएको पुलको रूपमा चाहिँ छुथाफे भन्नु खोजेको चाहिँ समुद्रको पुलको हजुर छुथाप भन्नाले चाहिँ पुलको टावर भन्ने बुझिन्छ, जसमा चाहिँ पुलको टावर नोफिगा उचाइ चाहिँ मुर्यो आश्चर्यचकित पुरा चाहिँ 238.5 मिटर भएको इरानुन भएको भन्ने हाङ्गुगेस कोरियाको चाहिँ खाजाङ सबैभन्दा ठुलो खदेआन साजाङ्ग्यो इम्निदा एउटा चाहिँ विशाल तार सिस्टमद्वारा चाहिँ बनाइएको पुल हो। हजुर, त्यस्तै गरी यता हेर्नुभयो भने चाहिँ त्यसै गरी अर्को बारे देखाउन खोजेको छ उसले 2010년에 2010मा ख्यथोङदेन उद्घाटन गरेको अथवा सुरु भएको खगा थेक्योनुन खगा भन्ने पुल चाहिँ फुसानग्वा खजेरुल यङ्गेल देनुन भने चाहिँ फुसान र खजे सहरलाई चाहिँ जोड्ने थारी इम्निदा पुल हो। साजाङ ख्यवा भने चाहिँ तार सिस्टमको पुल र युक्सङ टनल, युक्सङ भन्ने सुरुङलाई र त्यो साथै हेछ छिमे टनल भन्ने चाहिँ एउटा समुद्री मुनि भएको सुरुङलाई चाहिँ टनललाई चाहिँ जोड्ने, जसमा चाहिँ इरोजिन सम्पन्न भएको छुङखिरी जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटर भएको सेगेएस पुरै विश्वमा चाहिँ खाजाङखिन सबैभन्दा लामो हेसाङ थारी छुङ हानाइमिदा समुद्रमा भएको पुलमध्ये एउटा हो। खगा थेग्योनुन खगा भन्ने पुल चाहिँ फुसानवा खजेरुल पुसान सहर र खजे सहरलाई चाहिँ यङ्गेल हानुन जोड्ने छुङ्योहान ख्यथोङ रोरो भन्ने चाहिँ एउटा महत्त्वपूर्ण सडक मार्गको रूपमा सायोङदेगो इसुल फुनमान आनिरा, जसमा चाहिँ एउटा सडक मार्गको रूपमा मात्र प्रयोग भएको नभएर इन्गुन छियोगे नजिकै क्षेत्रहरूको खाने बीचमा चाहिँ ख्योरोरुल छुक्चिन हानुन्दे आदान प्रदानलाई चाहिँ सुदृढ अथवा विकास गर्ने बेलामा पनि खुगे खियोहाको इसुम्निदा ठुलै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हजुर, यहाँसम्म हामीले आज च्याप्टर 44 मा रहेको हामीले हेऱ्यौँ। आशा छ यो मेरो भिडियोद्वारा चाहिँ हजुरलाई चाहिँ कोरियन भाषा पढिराख्नु भएको भाइ बहिनी साथीहरूलाई चाहिँ यो 정보 문화 बुझ्न सजिलो भयो भन्ने आशा लिएको छु। हजुरमा केही यो भिडियो सम्बन्धी सल्लाह सुझाव कमेन्ट छ भने पनि अनिवार्य कमेन्ट गर्न नबिर्सिनुहोला। मन पर्यो भने भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोला। हस्त धन्यवाद। Thank you.